विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपिएलमा पहिलो जित हात पारेको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सले रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्सलाई 2 विकेटले पराजित गरेको हो। विराटनगरले लगातार 2 हारपछि पहिलो जित निकाल्दा लुम्बिनी पहिलो खेलमै पराजित हुन पुग्यो। लुम्बिनीले दिएको 192 रनको लक्ष्य विराटनगरले एक बल बाँकी छँदा 8 विकेट गुमाएर पूरा गरेको छ। अन्तिम ओभरमा विराटनगरलाई जितका लागि 16 रन आवश्यक थियो। क्रिजमा सन्दीप लामिछाने र दीपक बोहरा थिए। विवेकले पहिलो बलमा सन्दीपलाई 2 वाइट फालेपछि आउट गरे। त्यसपछि उनले दोस्रो बलमा क्रिस सोललाई डट फाले। त्यसपछि भने सोलले लगातार 3 बाउन्ड्री हान्दै खेललाई जिताएका हुन्। सोलले तेस्रो बलमा छक्का तथा चौथो र पाँचौं बलमा लगातार चौका हाने। सोलले 4 बलमा अभिजित 14 रन बनाए। दीपक बोहरा 9 रनमा अभिजित रहे। विराटनगरको जितको आधार खडा गरेको ओपनर लोकेश बमले सर्वाधिक 71 रन बनाउन सफल भए। उनले 47 बल खेल्दै 3 चौका र 6 छक्का प्रहार गरे। यस्तै बसिर अहमदले 23 बल खेल्दै 4 चौका र 1 छक्काको मद्दतमा 40 रनको योगदान गरे। मार्टिन गप्टिलले 17 बलमा 6 चौका प्रहार गर्दै 28 रन बनाएका थिए। लोकेश र गप्टिलले दोस्रो विकेटका लागि 62 रनको साझेदारी गरे। यस्तै लोकेशले पाँचौं विकेटका लागि बसिरसँग 87 रनको महत्त्वपूर्ण साझेदारी गरे, जुन खेलको जितको आधार बन्न पुग्यो। बलिङमा लुम्बिनीका लागि दुर्गेश गुप्ताले 4 ओभरमा 21 रन खर्चेर 3 विकेट लिए। यस्तै साद बिन जफर र रोमन सिमोन्सले 2-2 विकेट लिए। साउदले 35 तथा सिमोन्सले 33 रन खर्चिए। सबैभन्दा महँगा बनेका विवेकले 3.5 ओभरमा 64 रन खर्चेर 1 विकेट हात पारे। त्यसअघि किर्तिपुर स्थित टियु मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 191 रनको योगफल खडा गरेको थियो। विराटनगरले चेस गर्नु अघि जारी एनपिएलमा एकै खेलमा बनेको यो उच्च स्कोर पनि हो। यसअघि मंगलबार सुदूरपश्चिम रोयल्सले विराटनगर विरुद्ध नै 182 रन बनाएको थियो, तर विराटनगरले त्यसलाई पनि तोड्दै जित निकाल्यो। लिगमा आफ्नो पहिलो खेल खेलिरहेको लुम्बिनीका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 46 रन बनाए। अर्धशतकबाट 4 रनले मात्रै चुकेका उनले 29 बल खेल्दै 4 चौका र 2 छक्का प्रहार गरे। यस्तै इङ्ल्यान्डका टम मुर्सले 17 बलमा 1 चौका र 3 छक्का प्रहार गर्दै 30 रन जोडे। तेस्रो विकेटका लागि रोहित र टमले 67 रनको साझेदारी गरेका थिए। यो जोडी ब्याटिङ गरिरहँदा 200 स्कोर कुट्ने जस्तो देखिएको थियो, तर राजेश पुलामीले साझेदारी ब्रेक गरेपछि विराटनगरले बलिङमा पुनरागमन गरेको थियो। तैपनि विवेक यादवले मियो इनिङ्स खेल्दै 7 बलमा अभिजित 19 रन बनाएपछि लुम्बिनीले लिगकै उच्च स्कोर बनाउन सफल भएको हो। विवेकले 3 छक्का प्रहार गरे। यसैगरी अर्जुन साउदले 17, आशुतोष गिरैया र साद बिन सफर समान 15 रन जोडे भने सन्दीप जोराले 12 रन बनाए। अस्ट्रेलियन अलराउन्डर बेन कटिङ 6 रन बनाएर आउट भए। रामोन सिमोन्स र 2 रनमा अभिजित रहे। विराटनगरका लागि कप्तान सन्दीप लामिछाने, राजेश पुलामी मगर र इस्मात आलमले समान 1-1 विकेट लिए। सन्दीपले 4 लिगमा तेस्रो खेलमा आएर पहिलो विकेट लिएका हुन्। लुम्बिनीमा 4 खेलाडी रन आउटको शिकार बन्न पुगे।